तपाईँ मकवानपुरको प्रतिनिधित्व गरेर गइरहँदा मकवानपुरले चाहिँ के पाउँछ?
मकवानपुरले शान्ति पाउँछ, मकवानपुरले जनताले सोचेको जस्तो विकास पाउँछ र कानुन जो अप्ठ्यारो भइरहेको छ कानुनलाई सुधार गर्ने मेरो चाहिँ ध्येय रहेको हुनाले कानुन सुधार गरेर जनताले सुरक्षा, स्वास्थ्य, विकास पाउँछ भन्ने मेरो चाहिँ अनुभूति। मकवानपुरको त्यो भेगमा चाहिँ के छ भन्दाखेरि सदियौँदेखि पञ्चायतकालमा 35 सालमा तपाईँको गाँजा खेती दिनलाई लाइसेन्स दिन्थ्यो, त्यो उपयोग गर्नलाई दिन्थ्यो, आर्थिक रूपान्तरणको लागि दिन्थ्यो। तर के छ भन्दा पछिल्लो पटक आउँदाखेरि अन्तर्राष्ट्रिय जगतमा सिग्नेचर गरिसकेपछि त्यो प्रतिबन्धित भएको छ। त्यसकारण त्यो व्यापार गर्नको लागि होइन कि त्यसलाई कृषिको रूपान्तरण गरेर अल्लोको रूपमा, कपडाको रूपमा, धागोको रूपमा, औषधिको रूपमा र साबुनको रूपमा, अरू थुप्रै घरजन्य उपयोगको रूपमा चाहिँ त्यसलाई रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने कुरा मात्रै हो। हामीले व्यापारको कुरा गरेको छैनौँ।
भनेपछि काङ्ग्रेसले युएनसँग नै केही कुराकानी गरेर व्यापारको लागि, तपाईँ व्यापार भन्दा कृषिको लागि तपाईँहरूले कुराकानी उठाउनुहुन्छ?
हामीले युएनसँग भन्दा पनि सरकारले गर्ने हो, कुनै व्यक्तिले र कुनै संस्थाले गर्नुभन्दा पनि सरकारले त्यो गाँजालाई, गाँजा अत्यन्तै राम्रो खालको गाँजा उत्पादन भएको हुनाले त्यो गाँजालाई कृषिको रूपमा रूपान्तरण गरेर त्यहाँको जनताको आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा लक्ष्य मात्रै हो। होइन त्यो प्रतिबन्धित अवस्था, प्रतिबन्धित कानुनले चाहिँ तपाईँको चाहिँ के छ भने त्यसलाई प्रतिबन्ध गरेको हुनाले फेरि तपाईँको कानुन संशोधन गर्न सक्ने अवस्था पनि छैन, यो पनि हामीलाई थाहा छ। तर के छ भने त्यसलाई कृषिको रूपमा आय अर्जन कसरी गर्न लगिन्छ भन्ने कुरा चाहिँ अहिले धेरै तपाईँको चाहिँ के छ भने गाँजासँग सम्बन्धित कुराहरू अहिले उत्पादन भइरहेको हामीले पनि देखेका छौँ, बुझेका छौँ। त्यो त्यतातिर जान सकिन्छ कि भन्ने हाम्रो चाहिँ आशय हो।